गाउँमै घरमै बसेर पनि सानो लगानीबाटै पनि व्यवसाय सुरु गर्न सकिनेछ। व्यवसाय गर्न धेरै लगानीको आवश्यक पर्दैन, धेरै लगानी चाहिन्छ भन्ने पनि छैन। तपाईले सिप सिकेर म केही गर्न सक्छु भन्नुहुन्छ भने म राम्रो कमाइ गर्न सकिने सल्लाह सुझाव दिन सक्छु। तपाईले सिलाइ कटाइको सिप पहिला सिक्नुपर्छ। यो व्यवसाय गर्न 2-3 महिनाको जम्मा तालिम गर्नुभयो भने पनि मजाले पुग्छ। तपाई घरैमा बसेर पनि जम्मा 25,000 देखि सुरु गर्न सक्नुहुनेछ यो व्यवसाय। त्यसको लागि एउटा सिलाइ मेसिनको जरुरी पर्छ। सिलाइ इन्टरलक गर्नुहुन्छ भने अर्को एउटा इन्टरलक मेसिन पनि थप्नुहोस् र कपडा आइरन गर्न एउटा आइरन र कटिङ गर्न कैँची, कपडा नाप्ने फिता, चिनो लगाउन चकको आवश्यक पर्छ। र यी सबै सामान किन्नको लागि 25,000 भए राम्रोसँग पुग्छ। त्यसपछि तपाई आफ्नो व्यवसायलाई सुरु गर्न सक्नुहुनेछ। यो व्यवसायको अति नै डिमान्ड रहेको छ। अहिले के छ भने रेडिमेड कपडा भन्दा आफ्नो चोइसमा सिलाएर लगाउन मन पराउनेको सङ्ख्या बढी देखिन्छ। कपडा किन्न भन्दा पनि कपडा सिलाइको ज्याला धेरै पर्न जान्छ, किनकि बजार माग भन्दा पनि धेरै नै कम टेलर देखिन्छ। त्यसैले यसको डिमान्ड पनि ज्याला पनि धेरै पर्न गएको हो। तपाईले सिलाइ राम्रो गर्न जब थाल्नुहुन्छ त्यसपछि तपाईलाई यति एउटा मेसिनले पुग्दैन, यसैको कमाइबाट मेसिन थप्नु पर्ने हुन्छ, तपाई थप्नु पनि हुन्छ। त्यसपछि कपडा सिलाइ राम्रो गर्न जानेको साथीभाइहरूलाई तलब अथवा पिसको हिसाबमा ठेक्कामा कालीगढ राख्नु पनि सक्नुहुन्छ। तपाई अरूलाई रोजगार दिँदै आफ्नो व्यवसायलाई अगाडि बढाउँदै लैजान थाल्नुहुन्छ र तपाईको काम राम्रो भएपछि स्कुल, बोर्डिङ स्कुल, कारखानातिरबाट पनि सिलाइको अर्डर आउन सक्छ। आफ्नो व्यवसायको विज्ञापन टिकटक जस्तो सोसल मिडियाबाट पनि दिन सक्नुहुन्छ। यसो गर्दा अझै प्रचार फैलिन्छ। तपाईले व्यवसायलाई निकै फड्को मार्दै लैजानुहुन्छ। तपाईको क्षमता वृद्धि हुँदै गएपछि तपाई अर्कै सोचाइमा पुग्नुहुन्छ। बजार फैलिँदै गएको छ भनेर अझै केही कामदारलाई रोजगारी दिँदै व्यवसायलाई ठुलो पार्न गार्मेन्टको क्षेत्रमा पनि प्रवेश गर्न सक्नुहुनेछ। यसबाट झनै मनग्गे आम्दानी गर्न सक्नुहुनेछ। स्कुल, बोर्डिङ स्कुल, कारखानाको अर्डर अनुसारको कपडा सिलाउँदै बजारमा खुदरा तथा होलसेल पसलमा सम्म व्यवसायलाई निरन्तर दिँदै जानु सक्नुहुनेछ। बजारमा थुप्रेको सानो लगानीबाट नै यसै गरी अघि बढ्दै गएको पनि उदाहरण देख्न सक्छौँ। त्यसैले तपाई पनि आफ्नो कमाइलाई बढाउँदै थप रोजगारी दिँदै समाजमा एउटा उल्लेखनीय कामको प्रशंसा कमाउन सक्नुहुनेछ। यसमा नाम अनि दाम दुवै हुने राम्रो क्षेत्रको रूपमा रहँदै आएको यो सानो लगानीबाट गर्न सक्ने नभई नहुने व्यवसाय हो।